जय मसीह सबैजनालाई। येशूलाई नेपालीमा येशू भन्छ, इङ्ग्लिसमा चाहिँ जिजस, हिब्रूमा येशुआ। खास कारण चाहिँ के हो हैन, मानिसहरूले चाहिँ यसमा पनि इस्यु बनाउन खोजिरहेका हुन्छन्। यसको भित्र कारणलाई हामी हेर्नेछौँ। मेन कारण भनेको चाहिँ ट्रान्सलेसन हो। पहिलो शताब्दीदेखि नै बाइबल चाहिँ ट्रान्सलेट भएको थियो। अरूको स्क्रिप्चर भनेको धेरै पछि आएर ट्रान्सलेट भएको र त्यो समयमा चाहिँ सबै अल्फाबेट चाहिँ अरू अरू ल्याङ्ग्वेजमा थिएन है त। कारण चाहिँ हो। अब यसलाई चाहिँ भित्रबाट गएर चाहिँ हामी हेर्नेछौँ। अनि मेरो रिक्वेस्ट चाहिँ के छ भने तपाईँहरूले सके सक्दो चाहिँ यो भिडियोलाई सेयर गरिदिनु भएको होस् ताकि थुप्रैले चाहिँ यो कुरालाई चाहिँ बुझ्न सक्नुभएको होस्। बुझ्नु आवश्यक छ, किनकि थुप्रैले थाहा नभएको कारणले गर्दाखेरि ख्रिस्ट विरोधीहरूले चाहिँ हम्मे हम्मे पारिरहेको हुन्छन् कि एकदमै है त। ओके, ठिकै छ। अब हेरौँ, सुरुमा चाहिँ येशुआ भन्ने शब्द चाहिँ हिब्रूमा थियो क्या। हिब्रूमा चाहिँ येशुआ भनेर चाहिँ भन्छन् है त। अनि येशुआ यो चाहिँ पहिलो शताब्दीभन्दा पनि अगाडिको कुरा, पुरानो करारमा येशुआ भन्ने चाहिँ शब्द छ है त। अनि यसको गहिराइमा गएर हामी पनि हेर्नेछौँ। येशुआ भनेको चाहिँ यहोशू हो। फेरि यहोशूलाई चाहिँ यहोशू नै भन्छन्, येशू किन भन्दैनन्, जिजस चाहिँ किन भन्दैनन् भनेर चाहिँ प्रश्न पनि गरिरहेका हुन्छन्। त्यसको भित्र पनि हामी अझ छिर्नेछौँ। हिब्रूमा चाहिँ येशुआ भन्छ। अनि पहिलो शताब्दीमा हिब्रू भाषाको बाइबललाई ग्रेक भाषामा चाहिँ चेन्ज गर्छ है त। कुन शताब्दीमा? पहिलो शताब्दीमा। अब हेरौँ है त। अब ग्रेकमा चाहिँ वाइ भन्ने शब्द चाहिँ त्यतिखेर थिएन, त्यही भएर क्लोज इनफ चाहिँ राख्न खोज्छ। जस्तै अहिले हाम्रो अङ्ग युज हुन्छ नि होइन, अङ्गको ठाउँमा न राखिरहेको हुन्छ कि क्लोज इनफ। अब यसलाई छोडौँ, अझ हाम्रो री भन्ने शब्द थियो नि त होइन पहिला, यो रीलाई हटाएर अहिले चाहिँ यो री चाहिँ राखिरहेको हुन्छ क्लोज इनफ, यो रीवाला हो नि त होइन। हो, यसरी चाहिँ उनीहरूको वाइ भन्ने शब्द चाहिँ थिएन, वाइको क्लोज इनफ चाहिँ I, why I, I सुनिन्छ नि त होइन, त्यही भएर उनीहरूले चाहिँ आई राख्यो। अनि ईको ई चाहिँ उनीहरूसँग थियो, फेरि एसएच, उनीहरूले चाहिँ कन्सोनेन्ट साउन्डमा एच साउन्ड चाहिँ राख्न मिल्दैन कि ग्रिक भाषामा चाहिँ। एइआइओयु यसलाई भवेल साउन्ड भन्छ नि होइन, यो साउन्डको पछि मात्रै एच भन्ने साउन्ड चाहिँ राख्न चाहिँ मिल्छ। त्यही भएर उनीहरूले चाहिँ एसएचको ठाउँमा एस मात्रै राख्नुपर्ने भयो। अनि यो भाषामा जुन बाइबल ट्रान्सलेट गर्दै थियो नि, उनीहरूले चाहिँ एकदमै सरल तरिकाले चाहिँ ट्रान्सलेट गरिरहेका थिएनन्। त्यस समयको विद्वान व्यक्तिहरूले चाहिँ बाइबललाई अनुवाद गर्दै थिए हिब्रू भाषालाई ग्रिक भाषामा। त्यही भएर एक एक ग्रामरदेखि लिएर सबै कुराहरू चाहिँ एक्ज्याक्टली मिलाएर राख्नुपर्छ भनेर चाहिँ उनीहरूले त्यसरी चाहिँ अनुवाद गर्न थालेका थिए। एउटा पनि मिस्टेक हुनु हुँदैन, किनकि यो त बाइबल हो, बाइबलको कुरा त मिस्टेक हुनु हुँदैन अनुवादमा। त्यही भनेर चाहिँ एकदमै केयरफुल भएर त्यो नामको एउटा एउटा शब्दलाई पनि उनीहरूले चाहिँ अनुवाद गर्नु परिरहेको हुन्थ्यो कि ग्रामरले चाहिँ एउटा एउटा शब्दलाई पनि डिफ्रेन्टली चाहिँ लेख्नु परिरहेको हुन्थ्यो। ओके, ठिक छ। एसएससम्म त हामी आयौँ। अब यु चाहिँ उनीहरूसँग छ। अनि ए भन्ने जुन शब्द छ नि, ए चाहिँ उनीहरूले राख्न मिल्दैन कि। मान्छेको नाम छ भने उनीहरूले चाहिँ यो म्यास्कुलिन नाममा चाहिँ यिनीहरू चाहिँ एन्डिङ शब्द चाहिँ हुन्छ कि, अन्तिम शब्दहरू ओएस, ओयु, ओ, ओन, ओइ, ओन, ओइस, औस भन्ने हुन्छ होइन। यिनीहरू चाहिँ म्यास्कुलिन नामको अन्तिममा चाहिँ हुन्छ। जस्तै उदाहरणको लागि मेरो नाम दानियल हो। अब लाग्ला दानियल त जुन भाषामा पनि दानियलै होइन, ग्रेक भाषामा चाहिँ मेरो नाम लेख्नु पऱ्यो भने दानियलस हुन्छ क्या। अब प्लुरल मतलब व्यक्ति एउटा मात्रै भयो, दानियलहरू भन्दाखेरि चाहिँ दानियलोस हुन्छ होइन। यसरी चाहिँ यो चाहिँ उनीहरूले थप्नुपर्ने हुन्छ सब्जेक्टको रूपमा प्रयोग गर्दा। फेरि मेरो नामलाई अब्जेक्टको रूपमा प्रयोग गर्दा फेरि दानियोलोन, यो चाहिँ अब्जेक्टको रूपमा चाहिँ यो प्रयोग हुन्छ, सरी, अथवा दानियोलोन भनेर चाहिँ मेरो नामलाई चाहिँ त्यसरी राख्नुपर्ने हुन्छ क्या। अब यहाँनिर येशुवाको नामलाई त ए त राख्न मिलेन ग्रिक भाषामा, किनकि त्यो त गलत भइहाल्छ फेरि उनीहरूको ग्रामरमा। त्यही भएर क्लोज इनफ चाहिँ के राख्न सक्छन् त उनीहरूले? क्लोज इनफ होइन, एस नै राख्नुपर्ने हुन्छ नाम लेख्दाखेरि सब्जेक्टको रूपमा यु। अनि उनीहरूको चाहिँ लास्टमा एन्डिङ चाहिँ उनीहरूले मिलाउनु पर्ने हुन्छ है त। अनि युएस भन्ने चाहिँ जिजसको, येशुवाको नाममा चाहिँ युएस आयो। अनि यो एन्डिङ मिलाउनको लागि यो ओ पनि उनीहरूले चाहिँ थप्नुपर्ने भयो है त। अनि येशुस भनेर चाहिँ येशुवाको नाम ग्रिक भाषामा भयो। यो चाहिँ कुन पहिलो शताब्दीको कुरा हो। पहिलो शताब्दीमा चाहिँ ग्रिक भाषामा अनुवाद गर्दा येशुस भयो। अनि ग्रिक भाषाको बाइबललाई चाहिँ उनीहरूले ल्याटिन भाषामा चाहिँ अनुवाद गरे। ल्याटिन भाषामा चाहिँ चौथो शताब्दीमा चाहिँ अनुवाद गर्न पुगे कि होइन। अब चौथो भाषामा उनीहरूले अनुवाद गर्दाखेरि आईको आई नै राखे, ईको ई नै राखे, एस एसै राखे। उनीहरूको एन्डिङमा चाहिँ ओ हुनु पर्दैन, ग्रिकमा चाहिँ ओ थपेको, अब ल्याटिनमा चाहिँ ओ थप्नु पर्दैन है त। त्यही भएर युएस येसस भनेर चाहिँ राखे है त। अलि सिमिलर सिमिलर जस्तो हुन खोजिरहेको छ, ल्याटिन भाषामा चाहिँ येसस भनेर चाहिँ राखे, किनकि ग्रामर एक एक कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यही भएर एकुरेट गराउनको लागि चाहिँ उनीहरूले आफ्नो भाषा अनुसार ग्रामर मिलाइरहेको छन्। अनि त्यसै गरी ल्याटिन भाषाको बाइबललाई चाहिँ ओल्ड इङ्ग्लिस भाषामा चाहिँ चेन्ज गरेको। त्यो चाहिँ कुन शताब्दीमा भने 7औँदेखि 10औँ शताब्दीको बिचमा चाहिँ उनीहरूले ओल्ड इङ्ग्लिसमा ट्रान्सलेट गरे। वर्ल्ड इङ्ग्लिसमा पनि, पुरानो इङ्ग्लिसमा पनि IESUS नै यसरी नै राख्ने भयो, ESS भनेर चाहिँ उनीहरूले भन्छन् होइन। अनि पछि यो ओल्ड इङ्ग्लिसको भाषामा चाहिँ आई भनेको आईलाई चाहिँ उनीहरूले स्टाइलिससँग जे यसरी जे जस्तो बनाएर लेख्थे। यो भनेको पनि आई नै हो, त्यतिखेरसम्म जे भन्ने शब्द थिएन। I stylish बनाउँदाखेरि IESUS यसरी चाहिँ एसएस भनेर लेख्थे है त। अनि पछि बिस्तारै बिस्तारै भाषाहरूमा पनि अलिकति चेन्ज हुँदै जान्छ नि होइन। अब भाषा चाहिँ यो लेख्दै गए, अनि इङ्ग्लिस भाषामा चाहिँ यसलाई चाहिँ आई भनेर जे भनेर चाहिँ भन्न थाल्यो कि जे भन्ने शब्द चाहिँ प्रोनाउन्सिएसन चाहिँ जे गर्न थाल्यो। अब यसलाई जे भनेर भन्यो भने जेसस हुन्छ कि, जेसस हुन्छ होइन। अब येसस, जेसस, येसुवा, येसु, यस यो भन्दाखेरि चाहिँ सबै एउटै नाम हो। त्यही भएर यसमा चाहिँ हामी लड्ने, वाद विवाद गर्नुपर्ने कुनै आवश्यक छैन। अब जस्तै नेपालीमा हरि भन्ने नाम छ भने अमेरिकामा आयो भने त्यो कहिले पनि हरि हुँदैन, अमेरिकामा आयो भने त्यो ह्यारी भइदिन्छ, ह्यारी भइदिन्छ क्या। उनीहरूले हरि भनेर प्रोनाउन्स गर्नै सक्दैनन्। जस्तै मलाई दानियल भन्छ होइन नेपालीमा, अमेरिकामा आयो भने मेरो नाम ड्यानियल भइदिन्छ। उनीहरूले दानियल भनेर प्रोनाउन्स गर्नु उनीहरूलाई साह्रै गाह्रो हुन्छ। द भन्ने त उनीहरूको शब्दै हुँदैन, क्लोज इनफ डिए भन्छ, यसलाई डा भन्छ क्या, ड भन्छ होइन, ड्यानियल भनेर भन्छ। So it's all about pronunciation अनि ग्रामरको कारणले गर्दाखेरि चाहिँ यो भएको। अनि तपाईँलाई लाग्ला ओ हाम्रो स्क्रिप्चरमा भएको हाम्रो भगवान्को नाम त चेन्ज भएको छैन त भनेर तपाईँलाई लाग्ला नि होइन। अब हाम्रो बाइबल भनेको पहिलो शताब्दीमै अनुवाद गरिएको कि तपाईँको अब स्क्रिप्चरहरू जो छ त्यो चाहिँ धेरै पछि आएर बल्ल अनुवाद हुन चाहिँ सुरु भएको, त्यही भएर चाहिँ यो हो कारण। त्यही भएर यो कुरामा कोट्याउने त्यो नगर्दा नि हुन्छ। तपाईँहरूको स्क्रिप्चर भएको भए त्यतिखेर चाहिँ तपाईँहरूले अनुवाद गरेको भए यही हुन्थ्यो, त्यही भएर चाहिँ यो भएको। अब यसमा पनि हाम्रो येशूको नाममा शक्ति छ, उहाँमा शक्ति छ। नाम भनेर मात्रै चाहे जिजस भनेर भन्नु, चाहे येशू भनेर भन्नु, चाहे येशुवा भनेर भन्नु, यीशु भनेर भन्नु होइन, उहाँ यो भन्दाखेरि चाहिँ परमेश्वरलाई नै जनाइरहेको छ, येशू ख्रिस्टलाई नै जनाइरहेको छ। त्यही भएर उहाँको नाममा प्रार्थना गर्दाखेरि हामीले उहाँकै नाममा प्रार्थना गरिरहेको छ भनेर परमेश्वरले बुझ्नुहुन्छ, हामीले पनि बुझ्छौँ। त्यही भएर यसमा चाहिँ समस्या गर्नुपर्ने कुनै आवश्यक छैन। अनि अघि मैले भन्दै थिएँ, अनि पुरानो करारको येशुवालाई त जोसुवालाई यहोसु भन्ने छ नि, येशुवालाई त जोसुवा पो लेखेको छ नि त, उसलाई पनि त जिजस लेख्नुपर्ने हो। यहाँसम्म ओल्ड भाषासम्म, इङ्ग्लिस भाषासम्म अथवा ल्याटिन भाषासम्म चाहिँ उसलाई पनि येसस नै भन्थ्यो, जोसुवालाई पनि है त। तर फेरि पुरानो करारमा पनि येसस अनि नयाँ करारमा भएको पनि येसस, त्यो नामले चाहिँ लिएर आउने भयो क्या, उस्तै उस्तै लाग्ने भयो। येशू भन्दाखेरि पनि पुरानो करारको यहोशूलाई चाहिँ बुझेको त्यो भनेको जस्तो चाहिँ लाग्ने भयो। त्यही भएर उनीहरूले चाहिँ त्यो डिस्टिङसन लिएर आउनको लागि येशूको नाम चाहिँ जिजस नै राखे, यीसस नै राखे, जिजस नै राखे इङ्ग्लिसमा। अनि पछि अब यतिखेरसम्म त भाषाहरूमा पुरै चेन्ज भइसकेको थियो, मोडर्न इङ्ग्लिससम्म होइन, अल्फाबेटहरू पुरै आइसकेको थियो। त्यही भएर यतिखेर चाहिँ यहोशूलाई चाहिँ हामी उसलाई चाहिँ जोसुवा नै राखौँ भनेर चाहिँ राख्छौँ। ल्याटिन भाषा, ग्रिक भाषामा हेर्ने भने पुरानो करारको यहोशूलाई पनि येसस नै भन्छ अनि जिजसलाई पनि येसस नै भन्छ है त। कुरा क्लियर भयो भन्ने म आशा गर्छु। यसमा चाहिँ वाद विवाद बनाउनु पर्छ।